सुन त सान्जे, तिमी त निकै निराश देखिएछौ। जहिले हाँसिराख्ने मान्छे, हामीलाई सुद्धा हँसाउने मान्छे, कतै बिरामी पो भयो कि भुन्दिनौ क्या?
यी बराइ क्या हुँदो र, आम्ना आम्ना मुना बिराली त भइगए। हेर्दौलाई मेरो छोरालाई क्या भइगयो? ऐचाल त मैले भुन्याउ काम पनि गुन्दैन। पहिला जे भने त्यही मान्थ्यो, अहिले त बोलायो कि झर्किन्छ मात्र। अनि स्कुल पढ्न जा भने बेला पनि जान्न भन्छ, राति सुते बेला पनि आफै निद्रामा बरबराउने गर्छ, हात खुट्टा पनि झुम्किन्छन् भन्छ। यी बराइ क्या भइगयो मेरो छोरालाई त।
ए हो र दिदाई, तिम्रो छोरालाई त्यस्तो पो भइआउँछ? कसैले टुनामुना लगाइदिएको थियो कि धामी झाँक्री गरिन्थ्यौ क्या त?
हो त सान्जे, तिम्रा पल्लो कर साइलाउ छोरो त्यो टोब्या छौ त टोब्या हो, त्यसलाई पनि यस्तै क्या बोक्सेनीले टुनामुना लगाइदियो भनिकन झाँक्री पूजापाठ गरे भन्न सुन्याउ। कसलाई तिम्रा छोरालाई पनि यस्तै भइगयो थियो कि त एकचोटि झाँक्री खान लग्दिनौ त?
हो त, यस्तो कुरामा ढिला गर्नुहुन्न, बरु बेलैमा धामी झाँक्री बोलाएर टुङ्गो लगाल क्या।
औलाई ठिकै पनि हौ तिमीहरूले, म त आजै धामी झाँक्री गरिकन टुङ्गो लालु पर्ला। यी हेर त, दिन पनि डुबिगएका छन्, मेरो छोरो पनि एक्लै छ घर, के गर्छ? मेरो त घर पनि मस्तै काम छ, जाउँ हिन घर पाइ।
जाउँ जाउँ।
यति बेला पक्कै पनि ती सान्ज्या जसले छोरो बिरामी भयो भनेर भनिराख्नु भएको थियो, अनि सुन्तली र पातलीसँग पानी ल्याउँदै गर्दा पानी ल्याउने क्रममा सुन्तली र पातलीले पनि काहीँ न काहीँ टुनामुना लाग्यो कि भनेर जो सान्जेले आफै सोचिराखेकी थिइन्, टुनामुना लाग्यो कि कहीँ धामी झाँक्री गरेको भए सन्चो हुन्थ्यो कि भनेर यो दृश्यमा देखाइरहेका थियौँ। र अझ हाम्रो समाजमा हेर्ने हो भने यी र यस्ता विषयलाई मात्रै होइन, कैयौँ आमाहरू, कैयौँ दिदीहरू, कैयौँ छोरीहरू जन्मघर छोडेर, जन्माएका आमा बाउ छोडेर एउटा सर्वस्व सुम्पेर एउटा श्रीमानसँग जानुहुन्छ। तर तिनै श्रीमानबाट कहिले कसो जसरी अपेक्षा गरिरहेको हुन्छ त्यस्तो खालको वातावरण पाइँदैन, न त सासू ससुराबाट पाइन्छ, न त नन्दबाट पाइन्छ। सायद हामी धेरैले यस्ता वातावरणहरू, यस्तो घटना हामीले भोगिरहेका पनि छौँ होला। त्योसँग सङ्गतित यो दृश्य हामी यहाँहरूको बिचमा देखाउन गइरहेका छौँ। कलाकार साथीहरू बेला आइराख्नु भएको छ र उहाँहरूको हौसलाको लागि फेरि पनि ताली चाहिँ पड्काइराख्नु पर्नेवाला छ है त। कन्जुसाइ नगर्नु होला कृपया। कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।